मोटी मोटी भन्छ, तर मलाई चाहिँ कस्तो आफै आफैलाई क्या फिट छु जस्तो फिल हुन्छ हौ मलाई। किनभने म मेरो लागि म कति राम्री छु जस्तो लाग्छ। अरूले चाहिँ नराम्री भन्छ, तर मलाई बाल छैन। किनभने आफै आफैमा उयो हुनुपर्छ क्या, के हुनुपर्छ त्यही हुनुपर्छ।
हेलो साथी हो, हजुरसम्म हेर्नु मैले कम्बो सेट लिएर आइसकेको छु। यो कम्बो सेट हेर्नु सक्नुहुन्छ, यो चाहिँ मनी बुके प्लस यहाँ केक पनि छ। केक देखाइदिनु नाना एकछिन।
इमोसनल हुनुभयो।
के सानो भयो।
Wow, so yummy.
साथी हो, हेर्न सक्नुहुन्छ हाम्रो चटपटे पानीपुरी हेर्नु नाना चाहिँ खुर्सानी खाँदै हुन्छ।
Hi everyone, सेवा and good morning. अब चाहिँ म चाहिँ भर्खर उठेको, भर्खर भनेर नि 9:30 भइसकेछ। आज चाहिँ जाँगर चलो भ्लग बनाउने। आज म के के गर्छु भनेर तपाईँलाई देखाउँछु, हेरिदिनु होला। ढिलो उठ्यो, माम त खाइँदैन। मम्मी मेरो आँखा चेक गर्नु जानु भनेछ, धेर मोबाइल हेराएर। अब ब्रस गर्छु म, ब्रस। मोबाइल कहाँ ठडाउनु नि? छोरी चाहिँ लागियो चस्मा घर। चस्मा बोक्नु भएन मम्मी? मेरो पनि आँखा कमजोर छ, चस्मा फेरि चेक गर्नुपर्ने छ। बजार आइपुग्यौँ। झापा दमकको मेन बजार चाहिँ यो है, नमुना मार्ग। यहाँ पनि ठुलो बिल्डिङ बनिरहेछ।
ल यहाँ
फाइनली हामी चाहिँ कहाँ जाँदैछौँ? आँखा चेक गर्नु।
हस्पिटल आँखा चेक गर्नु। आँखा सिमी जाँदैछौँ अरे, सिमी भन्छ होइन।
चस्मा घर जाने हो। सबैको चारैजनाको आँखा कमजोरी, चारैजनाको चस्मा बनाउनु पर्नेछ। हो। हेर्दै
400देखि त भ्लग 500 पुग्नु लागि ढाक्राक्कै 2 वर्ष लाग्नु लाग्छ, तर त्यो सब्सक्राइब बढेन।
त्यो चाहिँ म चाहिँ एक एकजनालाई भन्दा भन्दा मेरो भयो, यसको भएको छैन।
म चाहिँ कसैलाई भन्दिनँ।
यो र म दिदी बहिनी, यता अगाडि दिदी बहिनी। अब चाहिँ हामी चाहिँ अगाडि सानो सानो दिदी बहिनी, पछाडि पछाडि ठुलो दिदी बहिनी। यो चाहिँ हामी राठखोलामा आइपुग्यौँ।
हाटखोला त सबैलाई थाहा छ होला, हाटखोलाको एकदम फेमस थुक्पा।
थुक्पा खाने हो, थुक्पा खाएर चुप्पा दिने हो। त्यो चाहिँ यहाँ बुधबार चाहिँ स्पेसल पाउँछ क्या थुक्पाहरू। त्यो चस्मा घरमा पनि आइपुग्यौँ हामीहरू, यता मम्मी यता आन्टी। अब हाम्रो पालो आएकै छैन अरे।
यहाँ चाहिँ नानाहरू आफ्नो आफ्नो जिउहरू हेर्दै हुनुहुन्छ, मेरो पनि हेर्न सक्नुहुन्छ।
भन्नाले तपाईँ चाहिँ यस्तो खुल्ला लगाउँछ, म भनेको यस्तो।
अनि यो चाहिँ भ्लग नानाको भ्लग गर्दैछौँ हामी, हेर्न सक्नुहुन्छ। नाना चाहिँ यता आउनुहुन्छ, यता हाम्रो मेरो मम्मी हुनुहुन्छ।
मलाई त्यस्तो मोटी लाग्दैन नि।
अनि यता साथीको चाहिँ यहाँ छ
यो हेर्नु त,
दुईजना ऐना हेरी हेरी गर्दै हुनुहुन्छ।
यो चाहिँ म पर्फेक्ट लाग्छ क्या भन्नु पऱ्यो क्या।
ऊ चाहिँ आफ्नो तारिफ आफै गर्छ, ऊ एकदम फिट लाग्छ अरे, फिट एन्ड फाइन लाग्छ अरे, आफ्नो तारिफ आफै गर्नुहुन्छ। हाम्रो नाना चाहिँ साथी हो।
कोही कोही कुनै कुनै लुगामा मात्रै मलाई
त्यो म चाहिँ के भन्नु होला आफूलाई,
छोटो छोटो लगाउँदा चाहिँ डल्लै देख्छ क्या।
यति हो मेरो हाइट छैन नत्र भने त्यो मान्छे चाहिँ हुँदो रहेछ भन्नु होला कमेन्टमा।
त्यही भएर म पर्फेक्ट लाग्छ। फाइनली हामी चाहिँ बजार चस्मा चेक गरेर पनि आइसक्यौँ। अन्त यहाँ बहिनीले चाहिँ के गर्छ भन्नाले नि, ऊ सरप्राइज गिफ्टहरू गर्छ क्या। तपाईँहरूलाई पनि पुरा चाहिएमा मलाई दिनु रहर छ भने उसलाई कन्ट्याक्ट गर्दा हुन्छ। यी यसरी अब ऊ र म चाहिँ बुके पुऱ्याउनु जानु लागेको बिहेमा, ऊ र म चाहिँ बुके पुऱ्याउनु जानु लागेको बिहेमा। यो अब म चाहिँ ड्राइभर, स्कुटी कुदाउने ड्राइभर हो।
अर्को गाउँमा मार्ग बनाएको म टोइलेटमा बनाएको।
हेलो साथी हो, अझसम्म हेर्नु मैले कम्बो सेट लिएर आइसकेको छु। यो कम्बो सेट हेर्नु यो चाहिँ मनी बुके प्लस यहाँ केक पनि छ। केक देखाइदिनु नाना एकछिन। केक पनि छ, फोटो फ्रेम चाहिँ रेडी हुँदैछ हाम्रो, तपाईँहरूले देखाउनु पाइनँ हजुरहरूलाई। अनि यो अर्डर गरिदिनु भएको बाहिरदेखि दिदी र भेनाले आफ्नो ज्वाइँ र बहिनीको लागि साथी हो। हजुरलाई पनि चाहिएमा यस्तो यस्तो अर्डर गर्न सक्नुहुन्छ साथी हो। त्यही हो, thank you so much मेरो अर्डर गरिदिनु भएको र म्यामलाई पनि।
लु अब चाहिँ हामीहरू लाग्यौँ। अहिले मनी बुके गर, म स्कुटी घुमाउँछु।
अब हामी जानु लागेको, नानाले स्कुटी घुमाउँदै हुँदा साथी हो। अब हामी चाहिँ पाथीभरा एफएम पछाडि जानु लागेको बेमा सामान पुऱ्याउनु लागि। अब हामी चाहिँ जान्छौँ साथी हो।
फाइनली हामी चाहिँ बेमा पनि आइसक्यौँ।
यो झोला यहीँ राख्यो
लास्टमा त
न, तपाईँको त्यहाँ भिडियो गर्नु ल, सिधादेखि गर्नु, यस्तो भ्लगबाट गर्नु ल मेरोमा।
म एकछिन त एकछिन मान्छे बोलाउँछु नि त, तपाईँ भिडियो गर्नु।
मान्छे बोलाउँछ। यो फाइनली हामी चाहिँ आइसक्यौँ, तर एउटै बिहेमा दुईजनाले सरप्राइज दिने उयो क्या जितेको क्या, यहाँ चाहिँ अनि धेरै गिफ्ट भएर मान्छे बोलाइँदैछ। मनी बुके
लु सङ्गीताले यस्तो बोकेर पनि स्प्रे पनि गयो।
5000 कि 15,000 अरे हौ। यो हेलमेट पनि खोल्दै होला नानी।
के पनि दुईवटामा गरेर एउटामा
अब फाइनली हामी चाहिँ भित्र बेहुला बेहुली भएको ठाउँमा जाँदैछौँ।
अहिले स्टार्ट गर्नु, कालो पिलो हो क्या म नाना गर्दै
गर्दैन है। हामी चाहिँ लाग्यौँ है बिहेतिर सरप्राइज गिफ्ट हान्नु। ल है हामी चाहिँ बिहेभित्र आइसक्यौँ। अब यो फोटो खिच्दै रहेछ। लु है सरप्राइज गिफ्ट है यो चाहिँ।
श्वेता
ताली खै त नि हौ, ताली सबैले
ए लु
केक होला,
के को काका कोल्टे नमार्नु
ला केक त उयो भयो होला।
छैन बाबु, भए पनि केही हुँदैन।
लु है केक यो चाहिँ। अब यो चाहिँ कसको खै लु स्प्रे हाले लु।
यहाँ पनि केकै छ त नि। दुईजना हो नि त,
वाउ यत्तिको चाहिँ हुनु पर्यो है बिहे गरेपछि सरप्राइज चाहिँ होइन त हो।
यतिको चाहिँ हुनु पऱ्यो हामीलाई त कसले हेर्नु पर्छ।
यो चाहिँ surprise gift cake photo money bouquet.
Content भयो।
यो चाहिँ बिहे बेहुला बेहुली नै रुवाबासी भएछ यहाँ चाहिँ। अब चाहिँ फाइनली बेहुला बेहुलीलाई सरप्राइज दिएर पनि हामीहरू जाँदैछौँ। यहाँ चाहिँ यस्तो दामी उयो गरिदिँदैछ नि त। फाइनली हामीले चाहिँ बेहुला बेहुलीलाई सरप्राइज दिएर पनि हामीहरू हाम्रो गन्तव्यमा अब अर्को ठाउँको छ अर्डर, त्यहाँ दिनुपर्ने छ। बाहिरमा चाहिँ निस्क्यौँ, गर्मी भएको थियो गर्मी।
हेलो साथी हो, हामी चाहिँ सरप्राइज दिएर जाँदैछौँ। हाम्रो ड्राइभर नाना कुदाउँदै हुनुहुन्छ हामी तिनजनालाई। अब हामी घरतिर लागेको साथी हो। हामी चाहिँ मासुम मासुम मान्छेहरूलाई साथी हो, हेर्नु सक्नुहुन्छ हामी चाहिँ घरतिर लाग्दैछौँ साथी हो। घामहरू लागिरहेको छ सर, होइन टिलिक्क घाम टल्किरहेको छ। हामी यस्तो टिलिक्क घाम यस्तो लुगा लगाएर कुद्दैछौँ। हेर्नुहोस् त हात कालो न कालो।
अब चाहिँ फेरि हामी घर आएर पनि एकछिन रेस्ट गऱ्यौँ, फेरि अर्को अर्डर पनि आयो बहिनीको, अब फेरि अर्को अर्डर पुऱ्याउनु जानुपर्ने पर्यो। फेरि हामीहरू गएर पुऱ्याएर आयौँ, फेरि अर्को अर्डर आएछ। यस्तो रोज चाहिँ नि हाम्रो आन्टीले बनाउनुहुन्छ, यता छोरी चाहिँ अर्डर गर्ने, छोरी अर्डर गर्ने, आन्टी बनाउनु हुने, म चाहिँ ड्राइभर, म चाहिँ डेलिभरी गर्ने।
व्यापार गर्छु।
हामी कम्ता पुरै फ्यामिली कम्ता मिलेर गर्छौँ। अब फेरि यसको थर्ड अर्डर आजको। अब चाहिँ फेरि आज पुऱ्याउनु गएर आउनु परेछ। अनि फेरि भोलिको भ्लग पनि हेरिदिनु होला, आजै भनिदिइरहेको थर्ड हो। अघि बिहेमा दुईजनाले सरप्राइज गर्नुभएको थियो, अहिले आज बर्थडे छ अरे, अनि सरप्राइज दिनलाई हामीहरू दिदी बहिनी जाँदैछौँ केक र रोज बुके लिएर। अब म चाहिँ ड्राइभर हो।
किन मसँग ट्रस्ट इस्यु छ साथी हो, मलाई ट्रस्ट गर्दैन कि नानाले म लडाउँछु भनेर चढ्नै मान्दैन मसँग।
आमा कम्ता राम्री नराम्री देख्दै छैन त यसलाई त। गाई सिङ्गल हो नि फेरि यो मेरो बहिनी एलिसा साम्पाङ।
बचपनदेखि राम्री है। मेरो सब्सक्राइब गरिदिइहाल्नु मेरो च्यानललाई। 2 वर्ष भइसक्यो 500 पुगेको छैन, प्लिज
म गरिदिनु यसको एलिसा साम्पाङ ब्लग, मेरो सुस्मिता बान्तावा ब्लग, यो साम्पाङ हो बान्तावा। हामी चाहिँ आइसक्यौँ। अनि त लोकेसन कहाँ कहाँ के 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 दिएर घुम्दा घुम्दा यसले चाहिँ छ्यास छिस गर्दैछ। यहाँ छ केक। ए आफ्टर लङ टाइम पछि स्कुटी कुदाएको यस्तो हात दुख्यो। यसको र मेरो मोबाइलको स्टोरेज यति छिटो फुल हुन्छ, कति हामीहरू दुःखदायीको छौँ। प्लिज हामी दुईजनालाई माया लाग्छ भने 556 जिबीको हुन्छ होला होइन, 500 जिबीको भए पनि कतिको जिबीको हुन्छ, प्लिज यसो उपलब्ध गराइदिनु होला। अब डिलिट गर्नुपर्छ भ्लग गर्नु। यसको चाहिँ ठुलो बिजनेस हो नि फेरि। प्लिज प्लिज मलाई पनि यस्तै बुकेहरू दिनु मन छ भने यस एलिसालाई सम्पर्क गर्नु होला। आजको घाममा यति सर्ट बनायो, यो यति गोरी मान्छेलाई नि मेरो लेभलकोमा पुऱ्याइसक्यो नि। अरूले मलाई मोटी मोटी भन्छ, तर मलाई चाहिँ कस्तो आफै आफैलाई क्या फिट छु जस्तो फिल हुन्छ हौ मलाई, किनभने म मेरो लागि म कति राम्री छु जस्तो लाग्छ। अरूले चाहिँ नराम्री भन्छ, तर मलाई बाल छैन, किनभने आफै आफैमा उयो हुनुपर्छ क्या, के हुनुपर्छ त्यही हुनुपर्छ। यहाँ सुन्नु न, यहाँ आउनु न अङ्कल, एकचोटि भएको छैन हौ।
सरप्राइज हो कि नभनिदिनु कि यतै पुऱ्याइदिनु न, काम छ भनेर। यता आउने हामी।
खाली खाली काठमा ए हो र।
आज हजुरको बर्थडे हो,
Happy birthday to you, happy birthday to you. Wow,
birthday हजुरलाई।
यो चाहिँ सरप्राइज गिफ्ट हो।
यो आफै गेस गर्नु त कसले पठाइदिनु भयो होला?
म त गेस गर्ने जाने।
यसो गेस गर्नु त कसले पठाइदियो जस्तो लाग्छ हजुरलाई?
यहाँ चाहिँ यसरी गर्नुपर्छ है गाइज।
सक्नु होइन, हजुरको दिदीले पठाइदिनु भएको। के भनिदिनुहुन्छ? बाहिरदेखि पठाइदिनु भएको दिदीले दिनुभयो तपाईँको दिदीलाई।
इमोसनल हुनुभयो।
कि सानो भनिदिनु न दिदीलाई, नरिदिनु न होइन, यति टाढादेखि सम्झेर हजुरलाई पठाइदिनु भएको छ जन्मदिनको लागि। के भनिदिनुहुन्छ
हो नि, कति धेरै माया गर्नु हुँदो रहेछ दिदीले हजुरलाई।
हजुरलाई? के भनिदिनुहुन्छ
लु है, धन्यवाद भनिदिनु न, धन्यवाद दिदी भनेर।
अरू के यति नै के भनिदिनुहुन्छ अरू दिदीलाई? बर्थडे हजुरलाई।
Happy birthday to you. Lucky lucky.
हजुर यति नै दिदीलाई केही भन्दिनँ न, सानो मेसेज पठाइदिनु न त दिदीलाई भिडियोदेखि।
हामीहरू चाहिँ सरप्राइज गिफ्ट गरेर पनि चटपटे खानु आइसक्यौँ दिदी बहिनी। अब यो र म छौँ भने त के पो समयमा घर त जाँदै जाँदिनँ। यति मिठो चटपटे पाउँछ कसम होला, मेरो कान काटिदिनु मिठो छैन भने त्यस्तो मिठो पाउँछ, अमिलो पिरो
चट्ट चट्ट कान काट गिलो रसवाला पनि चटपटे।
झोलवाला। आमा लास्टै गर्मी आज त। यति मिठो पाउँछ चटपटे, यति मिठो पाउँछ यहाँ।
दुइटा हो।
गिलो खाने।
गिल्लो खान्छु, त्यस्तो विधि गिल्लो होइन तर गिल्लै।
गिलो भयो भने दुइटा होला, एउटा पिरो अमिलो होला, मलाई त हल्का मात्रै। साथी हो, हेर्न सक्नुहुन्छ हाम्रो चटपटे पानीपुरी अनि नाना चाहिँ खोर्सानी खाँदै हुन्छ। हाम्रो नाना चाहिँ यता आउँछ साथी हो, अनि म चाहिँ यता छु। खानु आउनु होला, एकदम मिठो पाउँछ, एकदम मिठो। यस्तो गिलो चटपटे खानु मन लाग्यो, यता आउनु होला। यहाँ छ हाम्रो दोकान चाहिँ आन्टीको, एकदम मिठो बनाइदिन्छ है साथी हो।
यो होइन, वाउ सो यम्मी।
त्यो हेर्नु त है, कस्तो दामी छ साथी चटपटे। देखाइदिनु त यता चटपटे।
घरतिर कुले हुन्छ। आजको मेरो भ्लग यति नै हो, तपाईँहरू हेरेर माया गरिदिनु होला है गाइज। Bye bye bye.